कस्तूरे तिलकं ललाटे वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूको, दिदीबहिनी दाजुभाइहरूको आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सबैलाई मेरो तर्फबाट बिहानीको नमन छ, प्रणाम। सबैलाई स्वागत श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा। तेस्रो स्कन्धमा हामी पुगेका छौँ। दैनिक हामी जहाँ पुग्छौँ त्यहाँ एउटा अतिरिक्त पानाया त्यो छेको भन्छन्, त्यसै राखिराख्नुहोस्। त्यसले के होला, दिनदिनै सोध्नु पर्दैन कहाँ पुग्यौँ भनेर। तर पनि हामीले स्वाध्याय सुरु हुनुभन्दा पहिले यसको जानकारी गराउँछौँ हामी कहाँ पुगेका छौँ। अहिले तेस्रो स्कन्धमा 28औं अध्यायमा 24वटा श्लोक हामीले पूर्ण गरिसकेका छौँ। कपिलदेव भगवान माता देवहूतिलाई चित्त एकाग्र गरेर भगवानका अङ्ग अङ्गमा ध्यान गर्नु भनेर बताउँदै हुनुहुन्छ। भगवतश्चरणारविन्दं सञ्चिन्तयेत, भगवानका चरण कमलको ध्यान गरौँ सबभन्दा पहिले। त्यसमा रहेका चिन्हहरू, त्यहाँबाट पैताला गोलीगाठो हुँदै माथि माथि घुट्नासम्म, घुट्नाको ध्यान गरेर त्यसभन्दा माथि जङ्घाको ध्यान गरोस्, कम्मरको ध्यान गरोस्, कमरमा लागेको कमरको पेटी, त्यसमा लागेका अनेक झालरहरू, त्यसको ध्यान गरोस्, नितम्ब स्थानको ध्यान गरोस्। यहाँसम्म हाम्रो स्वाध्याय पुगेको छ। आउनुहोस्, अब हामी 25वां श्लोकलाई उच्चारण गरौँ। नाभिह्रदं भुवनकोश गुहोदरस्थं यत्रात्मयोनिधिषणा खिललोकपद्मं व्यूढं हरिन्मणिवृषस्तनयो रमुष्यो ध्यायेद्वयं विशदहार मयूखगौरम्। भगवानको उदर प्रदेशको ध्यान गरोस्। यस उदर प्रदेशमा रहेको सारा संसारको उत्पत्तिको स्थान भगवानको नाभि सरोवर छ, त्यसको ध्यान गरोस्। यो नाभि सरोवर कस्तो हो? जहाँबाट ब्रह्माजीको उत्पत्ति भएको हो, जहाँबाट ब्रह्माजीलाई उत्पन्न गराउने वाला नाभि सरोवरमा यो कमल उत्पन्न भयो। अनि यसै गर्दा गर्दै भगवानको नाभिभन्दा अलिकति माथि मणि जस्ता, मर्कत मणि जस्ता भगवानका दुवै स्तनको ध्यान गरोस्। यी स्तन कस्ता भएका छन् भने हार सुन्दर छ, सुसज्जित छ, सुन्दर हारको चमकले भगवानको जो शरीरको रूप छ त्यो नीलो छ, अनि नीलो भएको शरीर पनि हारको चमकले त्यो शरीर कस्तो देखिएको छ? गौर वर्णको, गोरो वर्णको देखिएको छ। श्लोक अलिकति लामा लामा छन्, ध्यानपूर्वक मैले अगाडि पछाडि नगरिकन क्रमशः शब्दको अर्थ लगेर जान्छु। पुरा भाव यही हो, एक एक गरेर शब्दको अर्थ लैजान्छु, यसमा हजुरलाई हेर्न सुविधा होला। यदि अन्वयका हिसाबले अगाडि पछाडि खोजेर लगेमा हजुरलाई फेरि अगाडि पछाडि खोज्न के होला, गाह्रो होला। त्यसैले प्रारम्भदेखि जस्तो श्लोक छ, श्लोकका आधारमा यसको शब्द अर्थ पनि हेर्दै जाउँ है। अब शब्द अर्थमा पनि भाव ज्यादा रहेको हुन्छ, यसलाई हामी ध्यान दिउँ। नाभिहृदम, नाभिहृदम, यो नाभिको स्थान भगवानको सरोवरको रूप हो। त हामीले नाभि हृदम सञ्चिन्तयेत, नाभि सरोवरको ध्यान गर्नु पर्दछ। कमर, कमर भन्दा माथि आए हैन, नाभिमा पुग्यौँ, त नाभिको स्थानको ध्यान गरोस्। यो कस्तो हो नाभि? भुवनकोश गुहोदरस्थम। यहाँनिर उदरस्थम भुवनकोश गुहा, भुवनकोश भन्नाले सम्पूर्ण संसारको भुवनको उत्पत्तिको यो स्थान छ। अनि यो कहाँ छ? उदरस्थम, उदरमा रहेको छ, उदरका मध्यमा रहेको छ। यो नाभि सरोवर, यसको ध्यान गरोस्। यत्रात्मयोनिधिषणा खिललोक पद्मम, यत्र जुन नाभि सरोवरबाट आत्मयोनि धिषणा, आत्मयोनि ब्रह्माजीको धिषणा भन्नाले उनको स्थान जो रहेको छ के अखिल लोक, सर्वलोकलाई, सबै संसारलाई उत्पन्न गराउनेवाला पद्मम, त्यो सर्वलोकको रूपमा रहेको जो पद्म छ, जो कमल छ, त्यो पनि त्यसै नाभि सरोवरबाट उत्पन्न भएको हो। जसमा ब्रह्माजीको आत्मयोनि स्वयं प्रकट हुनुभएका ब्रह्माजीको जो कमल उत्पत्तिको स्थान मानिन्छ, यस्ता नाभि सरोवरको ध्यान गरोस्। अनि व्यूढम हरित मणिवृषस्तनयोरमुष्य, अमुष्य यी भगवानको अब यो व्यूढम रहेको, यो शरीरमा रहेको के हरित मणि, हरित मणि भन्नाले एकदमै सुन्दर मरकत मणि भन्छ। मणि वृषस्तनयो, वृष भन्नाले श्रेष्ठ, स्तनयो भन्नाले दुई स्तन, यसको पनि ध्यान गरोस्। जो मरकत मणि जस्ता यो सुन्दर दुई स्तन रहेका छन् भगवानका, यी दुवै स्तनको स्थानको ध्यान गरोस्। ध्याये द्वयम, द्वयम दुवैको ध्यान गरोस्। विशदार मयूख गौरम, विशदहार मयूख गौरम, यी स्तन कस्ता देखिएका छन्? विशदहार सुन्दर स्वच्छ चम्किलो हारको मयूख किरण प्रकाशका द्वारा, प्रकाशका कारणले गौरवर्णका देखिएका यस्ता भगवानका श्रेष्ठ दुई स्तनको ध्यायेत ध्यान गरोस्। यो श्लोकमा नाभि सरोवरको ध्यान गरोस् भनेर भनिएको छ। नाभि सरोवर जहाँबाट कमलको उत्पत्ति भयो, त्यस कमलबाट ब्रह्माजीको उत्पत्ति भयो यस प्रकार। अनि सुन्दर मरकतमणिका समान दुवै स्तनको ध्यान गरो। वक्षोधिवासं वृषभस्य महाविभूते पुंसां मनोनयन निर्वृतिमादधानम् कण्ठं च कौस्तुभमणे रदिभूषणार्थं कुर्यान् मनस्यखिललोक नमस्कृतस्य। अब भगवानको स्तनको ध्यान गरियो, गलामा माला छ, यो वक्षस्थल जो छ यो वक्षस्थलको ध्यान गरोस्। यो वक्षस्थल के हो? महालक्ष्मीजीको निवास स्थान हो। भगवानको यो वक्षस्थल भक्तहरूका मनलाई आनन्द दिनेवाला हो, भक्तहरूका नेत्रहरूलाई आनन्द दिनेवाला हो। यस प्रकार। अनि यो वक्षस्थलबाट माथि माथि उठोस्, माथि सम्पूर्ण संसारले वन्दना गर्नेवाला यो गलाको भागको चिन्तन गरो। यो गलामा के पहिरनु भएको छ? भगवानले कौस्तुभमणिलाई पहिरनु भएको छ। अरे कौस्तुभमणिको शोभा त हुन्छ, तर भगवानको गलामा रहेका कारणले कौस्तुभमणि ज्यादा शोभायमान भएको छ, ज्यादा अलंकृत भएको छ। यस्ता गलाको पनि ध्यान गरो। ठिक छ, भाव हजुरले बुझ्नुभयो। वक्ष, अब भगवानका वक्ष वक्षस्थलको ध्याए ध्यान गरो, हैन? कस्तो वक्षस्थल? अधिवासं वृषभस्य महाविभूतेः। अधिवासं ऋषभस्य महाविभूते, महाविभूति स्वरूप महाविभूते लक्ष्म्याः, भगवती लक्ष्मीको ऋषभस्य, ऋषभस्यको अर्थ भयो जो श्रेष्ठ, जो श्रेष्ठ हुनुहुन्छ, यस्ताको भगवान श्री हरि, भगवानको वक्षस्थलको ऋषभस्य श्रेष्ठस्य भगवतः, भगवानको वक्षस्थलको ध्यान गर्नुस्, जो के छ अधिवासम महाविभूते, महाविभूतिवाला महालक्ष्मीजीको अधिवास हो। अधिवास भन्नाले निवास स्थान हो। ल, अब यसको वाक्य के बन्यो? महालक्ष्मी या लक्ष्मी माताको निवासको रूपमा रहेको भगवानको वक्षस्थलको ध्यान गरोस्। यो साधकका लागि भनिएको। अलग अलग अङ्गहरूको ध्यान गर्दा यसरी ध्यान गरोस्। पुंसां मनोनयन निर्वृति मादधानम्। यो कस्तो हो? पुंसाम मानिसहरूलाई, जीवलाई मनोनयन निर्वृत्तिम, मनः अरु नयन, ये मन र नयन यानि कि मन र आँखा दुवैलाई निर्वृत्ति प्रदान गर्नेवाला, निर्वृत्ति आनन्द सन्तुष्टि, अरू केहीको चाहना त्यसपछि हुँदैन। यस प्रकारको आदधानम, यो प्रदाता दिनेवाला, मनलाई र आँखालाई निर्वृत्ति प्रदान गरिदिनेवाला यस्ता वक्षस्थलको चिन्तन गरोस्। त्यसपछि कहाँ जाउँ? कण्ठम च, भगवानको कण्ठ प्रदेशलाई, यो गलाको भागलाई ध्यान गरोस्। यो किन विशेष भयो? कौस्तुभमणे अधिभूषणार्थम, कौस्तुभमणे अधिभूषणार्थम, मानव यो कण्ठले कौस्तुभमणिलाई नै अधिभूषणार्थम, त्यसलाई ज्यादा सुशोभित गर्न यो मणिलाई कण्ठ प्रदेशले धारण गरेको होस्, यस प्रकारको कण्ठ प्रदेशलाई पनि के गरोस्? मनसी कुर्यात, कुर्यात मनसी, मनमा धारण गरोस्। कस्तो हो यो भगवानको यो कण्ठ प्रदेश, भगवानको यो वक्षस्थल? अखिल लोक नमस्कृतस्य, सम्पूर्ण संसारले नमस्कार गर्नेवाला या सम्पूर्ण संसारद्वारा नमस्कार गरिएका भगवानको वक्षस्थल र कण्ठम च, कण्ठलाई मनमा धारण गर्दै ध्यान गरोस्। कुर्यात मनसी। कौस्तुभमणिका लागि बताइयो, यो कौस्तुभमणिको शोभा भगवानका गलामा रहेर भएको हो। कौस्तुभमणिलाई पनि सुशोभित गर्नका लागि त्यो मणिलाई जो भगवानले धारण गर्नुभएको छ, यस प्रकारको कण्ठ प्रदेशलाई ध्यान गरो। बाहुस्य मन्दरगिरे परिवर्तनेन निर्णिक्त बाहुबलयानधिलोकपाला सञ्चिन्तये दशशतार मसह्य तेजः शङ्खं च तत्करसरो रुहराजहंसम्। त्यसपछि समस्त लोकपालहरूले जसलाई आफ्नो आश्रय मानेका छन्, यस्ता सबैका आश्रय रूप भगवानका चारै भुजाको ध्यान गरो। बाहुश्च, अनि भगवानका बाहुमा अनेक प्रकारका आभूषण धारण गर्नुभएको छ। शरीरमा आभूषण छ। समुद्र मन्थनका बेलामा मन्दराचल धारण गरेका कारणले मन्दराचलको जो रगड भयो, जो मन्दराचल घुमेको छ कच्छप भगवानका माथि, अरे यहाँनिर कस्तो वर्णन गरियो भने त्यो मन्दराचल घुमेका कारणले भगवानले धारण गरेका जो आभूषणहरू छन् त्यो झन ज्यादा चम्किएका छन्। कति सुन्दर है। कच्छप भगवान रूपमा मन्दराचललाई धारण गर्नु भएको थियो, त्यसका रगडले, त्यसको घुमाइले जसका आभूषणमा झन ज्यादा चमक आएको छ, झन ज्यादा चम्किएका छन्, यस्ता आभूषणलाई धारण गर्नेवाला भगवानको चारै बाहुको, चारै भुजाको आफ्ना मनमा ध्यान गरो। सञ्चिन्तये, चिन्तन। यसका साथमा दश शतारम सञ्चिन्तयेत, के गरोस्? सुदर्शन चक्रको ध्यान गरो अनि भगवानका करकमलमा विराजित भएको शंखको पनि ध्यान गरो। यहाँ तीनवटा कुरा बताइयो है। चतुर्भुज रूपको, चतुर्बाहु रूपको ध्यान गरोस् एक, सुदर्शन चक्रको ध्यान गरोस् अनि शंखको ध्यान गरोस्। बाहुंश्च, बाहुंच भगवानका चार भुजा, ये मन्दर गिरे, मन्दर पर्वतलाई जो आफूमा धारण गर्नु भएको थियो समुद्र मन्थनका बेलामा, परिवर्तनेन, परिवर्तनेन मन्दराचलको ओर्काई फर्काईले, मन्दराचल पर्वत घुमिरहेका कारणले त्यसको जो रगड छ, त्यसको घिसाई जो छ, त्यसका द्वारा निर्णिक्त बाहुबलयान, निर्णिक्त चम्किएका छन्, बाहुबलय हातमा लगाएका बाला, अरे जो हात जो भुजा अधिलोकपालान लोकपालहरूका आश्रय रूप भएका छन्, यस्ता भुजाहरूको चिन्तन गर्नुहोस्। सञ्चिन्तये दश शतारमसह्य तेजः। सञ्चिन्तये चिन्ता गरोस्, चिन्तन गरोस्। दश शतारम, दश शत अरम, फेरि ध्यान दिनुहोस्, दश शत अरम, दश दश भइहाल्यो, शत भन्नाले 10 गुणा 100, 1000, अर अरा भएको यस प्रकारको सुदर्शन चक्र सहस्रार भनिन्छ। त्यसैले दश शत माने 1000 अरा भएका, अरा भने त्यो दाँतहरू भएका, असह्य तेजवाला, जसको तेजलाई सहन गर्न सकिँदैन, यस प्रकारको सुदर्शन चक्रको पनि ध्यान गरो। एक हातमा त्यो छ अनि एक हातमा शङ्ख धारण गर्नु भएको छ। शङ्खम च तत्कर सरो रुहराज हंसम, शङ्खम च, शङ्खम च चिन्तये। यो कस्तो? तत्कर सरोरुह, कर सरोरुह, कर कमलमा जो तत् भगवानका कर कमलमा जो कस्तो छ, राजहंसम, राजहंसका जस्तै शोभा प्राप्त गरेको छ। यस प्रकारका भगवानका हातमा रहेको शङ्खको पनि ध्यान गरो। त कति कुरा आए महाराज यहाँ श्लोकमा। चार भुजाको ध्यान गरोस्, त्यसपछि के? सुदर्शन चक्रको ध्यान गरोस्, त्यसपछि के? शङ्खको ध्यान गरो, जो भगवानका हातमा राजकमल जस्तै सुशोभित भएको छ। यो श्लोक बुझियो, यो श्लोकलाई हेर्नुभयो। अब 28वां श्लोकलाई हेर्नुहोस्। कौमोदकीं भगवतो दयितां स्मरेत दिग्धाम राति भटशोणितकर्दमेन मालां मधुव्रतवरूथ गिरोपघुष्टां चैत्यस्य तत्त्वममलं मणिमस्य कण्ठे। अनि भगवानको गदाको ध्यान गरोस्। अब हजुरहरूलाई भगवानको गदाको के नाम हो भनेर भन्नु पर्दैन नि त, किनकि हजुरहरूलाई यो कुरा थाहा छ, कौमोदकीम। यो कौमोदकी नाम गरेको यो गदाको ध्यान गर्नु। कस्तो छ यो गदा भनेर दैत्यहरूलाई नष्ट गर्ने बेलामा उनीहरूमाथि प्रहार गर्दा दुष्टहरूका रगतले छोइएको छ, रगतले सनेको छ। यस प्रकारको भगवानको जो प्रिय कौमोदकी गदा छ त्यसको ध्यान गरोस्। अनि भगवानले यहाँ कण्ठदेखि पाउसम्म यति लामो वनमाला धारण गर्नुभएको छ। अनि वनमालाका जो फूल छन् त्यो रसले युक्त छन्। अनि भ्रमरहरू त्यहाँ आएर भुभु गरिरहेका छन्। यस प्रकार भ्रमरहरूको समूहको भूभूको ध्वनिले शब्दायमान भएको भगवानको वनमालाको ध्यान गरोस्। अनि यस्तै भगवानका घाँटीमा रहेको जो कौस्तुभ मणि छ, यो कौस्तुभ मणिको पनि ध्यान गर्नु है। यहाँ तीनवटा कुरा आए है। कौमोदकी गदा, वनमाला सुशोभितम, वनमाला, अनि यस्तै कौस्तुभमणि मणिमस्य कण्ठे, कण्ठमा रहेको कौस्तुभमणिको पनि ध्यान गर्नु। अब हेर्नुहोस् है, शब्दको अर्थलाई हेरौँ है। कौमोदकीं भगवतो दयितां स्मरेत, कौमोदकीं स्मरेत, कौमोदकी गदाको स्मरण गरोस्। कसको कौमोदकी गदा? भगवतः, भगवानको। कस्तो हो यो कौमोदकी गदा? दयिताम अतिप्रियाम, दयिताम अतिप्रियाम, अत्यन्त प्रिय भएको भगवानको कौमोदकी गदाको स्मरण गरोस्। दिग्धाम, दिग्धाम लिप्ताम, अराति, अराति शत्रुहरू, भट योद्धाहरूको, शोणित कर्दमेन, शोणित रक्तले त्यो लतपतिएको छ। यस प्रकार विपक्षी वीरहरूका योद्धाहरूको रक्तले लटपटिएको यस प्रकारको लिप्त भएको भगवानको प्यारो गदा कौमोदकीको ध्यान गरो। दिग्धाम राति भट शोणित करदमेन, दिग्धाम लिप्ताम। अब यसपछि मालाम वनमालाम, के को ध्यान गरोस्? मालाको ध्यान गरोस्। मधुव्रत बरुथ गिरोपघुष्ट, मधुव्रत, मधुव्रत भन्नाले भमराहरूको बरुथ समूहबाट गिरा निस्केको जो ध्वनि छ त्यसले उपघुष्टाम झन ज्यादा गुन्जायमान बनेको त्यो स्थान, त्यसमा रहेको जो वनमाला छ त्यो वनमालाको ध्यान गरोस्। चैत्यस्य, यो जीवको, जीवको कस्तो जीव? चेतनाले युक्त भएका जीवको तत्त्वममलम, तत्त्वका रूपमा रहेको, अमलम दोषरहित भएको, मणिम मणिको, अस्य कण्ठे, अस्य भगवानको कण्ठे कण्ठमा रहेको है, दोषरहित भएको जीवका तत्त्वको रूपमा रहेको भगवानको मणिको, मणि कौस्तुभ मणिको पनि ध्यान गर्नु। कौमोदकी गदा, वनमाला, कौस्तुभ मणिको पनि व्यक्तिले ध्यान गरोस्। भृत्यानुकम्पित धिये गृहीत मूर्ते सञ्चिन्तयेद् भगवतो वदनारविन्दम्। यद्विस्फुरन्मकरकुण्डलवल्गितेन विद्योतितामलकपोल मुदारनाशम्। अब यसको भाव पहिले मैले भन्छु। भाव भनेपछि हजुरले श्लोकको प्रारम्भदेखि शब्दमा आफ्नो औँलो नछोड्नु होला, औँलो राखिराख्नु होला। औँलो पुस्तकमा राख्नु भयो भने हजुरको मन पनि औँलाका साथमा त्यही पुस्तकमा रोकिन्छ। ठिक छ, देऊ यसको भाव हेरौँ है। अब भगवानको मुख कमलको वदनारविन्दम, मुख कमलको ध्यान गरो। कस्तो मुख कमल? भक्तहरूमाथि कृपा गर्नेवाला। अझ मुख कमल भनेपछि निर्गुण भगवानको, निर्गुण ब्रह्मको कहीँ मुख होला? हुँदैन नि। निर्गुण ब्रह्मको मुख हुँदैन। निर्गुण भगवानको जो हामीले चिन्तन गर्छौँ त्यहाँ मुख छैन। मुख हाम्रा लागि हो। जब भगवानले हाम्रा सहजताका लागि भगवानले आफूलाई साकार रूपमा अवतरित गर्नुभएको हो, आफूलाई साकार रूपमा बनाउनु भयो, एउटा आकार। अच्छा, एउटा कुरा भनौँ, मैले पनि भिडियो बन्द गरेर बोलेको भए पनि हजुरले सुन्नुहुन्थ्यो नि आवाज त। तर भिडियो खुला भएको यो देखेपछि यो मुखले यसरी बोलिरहेको छ भन्ने हजुरलाई स्पष्ट भयो। यो हो साकार। अब यहाँ भगवानको मुख कमलको ध्यान गरोस्। कस्तो छ भगवानको मुख कमल? सुन्दर नासिकाले सुशोभित छ। अनि अर्को मैले एउटा पछि शब्दको अर्थ बताउने बेलामा त्यसो चाहिँ भाव नआउला है। भगवानका कानमा कुण्डल छन्, यसो मकर आकृति हैन, एकदम यसो मोडिएको।
मकरका जस्ता। अझ यस्तो, अझ मकराकृति, मकर भन्नाले हजुरले कस्तो सम्झनुहोस् भने यसरी मोडिएको पनि हुन्छ, यदि सिधा लामा लामा पनि हुन्छन् है। मकर केलाई भन्छ? गोहीलाई भन्छ। अब गोही कस्तो हुन्छ आफै सम्झनुहोस्। यस्तो आकारका यी जो कुण्डल छन्, यी कुण्डल भगवानका हल्लिएका छन्। अब सम्झनुहोस् है, भगवानका दुवैतिरका कुण्डल हल्लिएका। अब मैले कानमा केही लगाएको भए त देखाउँथे हैन, अब लगाउनु भयो त दिदीबहिनीहरूले। अब दिदीबहिनीहरूका पनि त्यो प्रकाशवाला कहाँ छन्, सब आजभोलि नक्कली छन् हैन, नक्कली स्वभाव। अब यहाँनिर भगवानका कानमा लगाएका कुण्डल जब यसरी हल्लिन्छन्, अब सम्झनुहोस् मात्रै है, जब यसरी हल्लिन्छन् यो कुण्डलको प्रकाश कहाँ पर्छ? यहाँ गालामा, कपोलमा। यसले भगवानका यी कपोल, यी गाला धेरै सुन्दर देखिएका छन्। कुरा बुझियो हैन? सुन्दर कुण्डलका प्रकाशका द्वारा भगवानको जो गाला पनि सुन्दर देखिएका छन्। यस प्रकारको सुन्दर नासिका भएको, सुन्दर गाला भएका यस प्रकारको भगवानको मुख कमलको ध्यान गरोस्। यो सब ध्यानमा ल्याउनुहोस् कि यी सबै कुरालाई। भृत्यानुकम्पित धिया इह गृहीत मूर्ते। भृत्या अनुकम्पित धिया, आफ्ना भक्तहरूमाथि, भृत्य भन्नाले भक्त, अनुकम्पित भक्तहरूमाथि कृपा गर्न, इह यो मर्त्यलोकमा, गृहीत मूर्ते, जसले गृहीत धारण गर्नुभएको छ एउटा मूर्ति, एउटा आकार, एउटा आकारलाई जसले धारण गर्नुभएको छ, यानि कि भगवानले जो अवतार ग्रहण गर्नुभएको छ, यस्ता कुनै रूपको सञ्चिन्तये, चिन्तन गरोस्, ध्यान गरोस्। के को? यस्ता मूर्तिवाला, यस्ता स्वरूपवाला भगवतो वदनारविन्दम, वदन मुख अरविन्दम, मुख कमलको, भगवानका मुख कमलको ध्यान गरो। जो निर्गुण परब्रह्म परमात्माले साकार रूपमा यस पृथ्वीमा अवतार ग्रहण गर्नु भएको छ, यसैमा भगवानका मुख कमलको ध्यान गरो। अनि यहाँ कस्तो कस्तो छ? यद विस्फुरन मकर कुण्डल बल्गितेन। यद विस्फुरन, यो जो विस्फुरन भन्नाले एकदमै झिलमिलाइरहेका छन्, चम्किरहेका छन्। अनि यिनको मकर कुण्डल बल्गितेन, यो मकराकृतिका यी कुण्डलहरू जब यी हल्लिन्छन्, यी हल्लिएपछि विद्योतिता अमल कपोल, यो एकदम चम्किएका छन्, अमल निर्दोष कपोल यी गालाहरू। यस प्रकारका भगवानको उदार नाशम, एकदमै ज्यादै सुन्दर नासिकाले युक्त भएको जो भगवतो वदनारविन्दम सञ्चिन्तयेत, भगवानको मुख कमलको चिन्तन गरो है, भगवानका मुख कमलको चिन्तन गरोस्। सुन्दर सुन्दर भगवानका चम्किएका गाला अनि उठिएको उन्नत नाक, नाक पनि कस्तो उठेको उन्नत। यत् श्रीनिकेतमलिभिः परिसेव्यमानम् भूत्या स्वया कुटिलकुन्तल वृन्दजुष्टम् मीनद्वयाश्रयमधीक्षिपदाब्जनेत्रम् ध्यायेन् मनोमयमतन्द्रित उल्लसद्भ्रू। अब भगवानको के को ध्यान गर्नु? यो जो मुखारविन्द छ यसमा के के छ? सुन्दर सुन्दर आँखा छन्। यत् श्री निकेतम, यत् श्री निकेतम, श्री निकेत भन्नाले भगवती लक्ष्मीको आश्रय स्थल भएको, भगवती लक्ष्मीको आसन के कमल, यी कमलको अलिभि भमराहरूद्वारा परिसेव्यमानम, परिसेव्यमानम सेवित भएका, भूत्या स्वया, स्वया आफ्नो भूत्या विभूतिका द्वारा, विभूति केलाई भन्छन्? ऐश्वर्य, आफ्ना ऐश्वर्यका द्वारा कुटिल कुन्तल वृन्द जुष्टम, कुटिल कुन्तल वृन्द जुष्टम। कुटिल माने एकदमै टेढा टेढालाई कुटिल भन्छन् हैन? कुटिल कस्तालाई भन्छन् संसारमा? जो अलि टेढो व्यक्ति छ। तर यहाँनिर भगवानका केशका लागि कुटिल शब्द छ। केश कस्ता? टेढा टेढा छन्। अर्थात् के भयो? घुम्रिएको केश कृष्ण, हैन? यहाँ कुटिल, कुटिल कुन्तल, कुटिल माने घुम्रिएका, कुन्तल केश वृन्द यस्ता समूहले जुष्टम सुशोभित भएका, सेवित भएका, आफ्ना विभूतिका द्वारा, ऐश्वर्यका द्वारा, अनि अलिभि, अलिभि परिसेव्यमान, अलिभि भमराहरूद्वारा सेवित भएका यस्ता भगवानका। अब हेर्नुहोस्, मीनद्वया, मीनद्वयाश्रयम् अधिक्षिपत् अब्जनेत्रम्। मीनद्वयाश्रयम्, अब मीनद्वयको आश्रयलाई, अब यी चञ्चल आँखा यस्ता छन्, कहिले यता हेर्छन् कहिले उता हेर्छन्। पानीमा माछो कसरी माथि र तल आउँछ देख्नु भएको छ है? पानीमा माछो माथि र तल आउँछ पौडी खेलेको, यसरी चञ्चल माछो भन्छ कि। यस्तै चञ्चल भगवानका दुई माछा जस्ता यी आँखा है। मीनद्वयाश्रयम् अधिक्षिपत, अधिक्षिपत यानि कि माछाको एक जोडी रहेको त्यसको शोभालाई पनि अधिक्षिपत तिरस्कार गर्नेवाला भगवानका अब्जनेत्रम कमल नयन, अब्ज कमल नेत्रम नयन जो छन्, यस्ता सुन्दर सुन्दर जो भगवानका नेत्र छन्, ध्यायन ध्याये यस्ताको ध्यान गरो। मनोमयम अतन्द्रित, मनोमयम, मनोमयम एकदम मनलाई पनि हरण गर्नेवाला जो भगवानको मुखारविन्द छ, अतन्द्रित यस्ता आलस्य नगरिकन, अतन्द्रित तन्द्रालाई नल्याइकन, आलस्यलाई नल्याइकन यस्ता भगवानको मुखारविन्दको ध्यान गरो, ध्याये ध्यान गरो। अनि यहाँ अरू कस्ता छन्? आँखाको कुरा आएको थियो माथि है। अब्जनेत्रम यी कस्ता छन्? उल्लसद भ्रू, उल्लसद, उल्लसद माथि उठेका, उन्नत भएका, यी भ्रू भन्नाले आँखी भौद्वारा जो नेत्र सुशोभित छन्, यस्ता नेत्रहरूले युक्त भएको भगवानका मुखारविन्दको ध्यान गर्नु। तस्यावलोकमधिकं कृपयाति घोर तापत्रयोपशमनाय निःश्रेष्ठमक्ष्णो स्निग्धस्मितानुगुणितं विपुल प्रसादं ध्याये चिरं विपुल भावनया गुहाया। अनि यो हृदयको गुफामा भक्ति भावले भगवानका नेत्रहरूको, भगवानको हेराइको ध्यान गर्नु पर्दछ। भगवानको हेराइमा जो भगवानको मुस्कान पनि झल्किन्छ, अनि भगवानको मुस्कान कस्तो छ, यो ज्यादा ज्यादा बढिरहन्छ। यस प्रकार अनुगुणितम, अनुगुणितम शब्द छ। भगवानको मुस्कानलाई यसो हेर्नुस् त, अहिले जति भगवान हाँस्नु भएको छ त्यही चित्रलाई हेरेपछि लाग्ला एकछिनपछि भगवान त झन्झन हाँस्नु भएको छ। कुरा बुझियो है? भगवानको हाँसेको चित्रलाई हामीले गहिरिएर हेर्दाखेरि अहिले हामीले हेऱ्यौँ भने अलि हाँसेको जस्तो लाग्छ भने एकछिनपछि त्यही चित्र हेरिरहँदा भगवान त अझ ज्यादा हाँसिरहनु भएको छ, ज्यादा ज्यादा है। त भगवानको प्रेमले युक्त भएको यो जो मुस्कान छ, यो स्मित हास्य छ, यो क्षण क्षण अलिकति अलिकति गरेर अलिअलि गरेर अधिकाधिक बढिरहेको हुन्छ। यस प्रकार यो भगवानको मुस्कानलाई यदि हृदयमा धारण गर्नुहोला भने यसले के गर्छ? तापत्रय विनाशाय, यो तीनै तापलाई नाश गर्नेवाला मानव यसैका लागि भगवानको यो हेराई यो प्रकट भएको हो। यस प्रकारको भगवानको सुन्दर चितवनले हेराइले युक्त मुखारविन्दको ध्यान गर्नु हो। तस्यावलोकम अधिकम कृपयाति घोरम। तस्यावलोकम, तस्य अवलोकम, तस्य भगवानको अवलोक हुने अवलोकन जो छ, यो हेराई जो छ, जो दृष्टि हामीमा पर्यो भगवान, अधिकम ज्यादै कृपया कृपाले युक्त छ। अनि के छ? अति घोर, अति घोर। अब यो जो डर लाग्ने वाला, अति घोर भन्नाले डर लाग्ने वाला, तापत्रय उपशमनाय, यी आँखा कस्ता हुन्? भगवानका मन्द मुस्कानले युक्त भएका आँखाले जो यी डराउने वाला यो जो तीन ताप छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी अतिघोर तापत्रय उपशमनाय, यी तीनै प्रकारको तापलाई उपशमन गर्नका लागि हुन्। निश्रेष्ठ अक्ष्णो हो, यी अक्ष्णो हो आँखाबाट निसृष्टम, यो जो निक्लेको यो जो भगवानको यो चितवन छ, यो हेराई छ, यो तापत्रयलाई नाश गर्न हो। अनि यसैका साथमा स्निग्ध स्मितानुगणितम, स्निग्ध बडा प्रेमले, स्मित अलिकति जो हाँस्नुहुन्छ, मायाका साथमा जो भगवानको मुस्कान छ, यो कस्तो हुन्छ? अनुगणितम, समयका अनुसारले बढ्दै रहन्छ। विपुल प्रसादम, यो ज्यादै प्रसाद दिनेवाला, प्रसाद कृपा दिनेवाला, प्रसन्नता दिनेवाला हो। त यस्ता ध्याये चिरम, यस्ता भगवानको हेराई, यस्ता भगवानको मुखमण्डललाई ध्याये चिरम, धेरै समयसम्म, वितत भावनया, विपुल भावनया, दुईटा शब्द छन् है। एक ठाउँमा विपुल भावना छ, एक ठाउँमा वितत भावना छ। अब विपुल भावना एकदम ज्यादा श्रेष्ठ भावनाको विस्तार गर्दै, यो अर्थ हो है। भावनाको विस्तार गर्दै कहाँ? गुहायाम, आफ्ना हृदय रूपी गुफामा यस प्रकारको ध्यायेत भगवतो मुखारविन्दम, यस प्रकारका भगवानको मुखारविन्दको ध्यान गर्नु। हासं हरे रवनता खिललोक तीव्र शोकाश्रुसागर विशोषणमत्युदारम् सम्मोहनाय रचितं निजमाययास्य भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। अब हेर्नुस्, भगवानको जो यो हास्य छ, यो जो दुखी जीव छन्, जो एकदमै शोकमा रहेका छन्, यस्ताको शोकलाई यो हाँसो, यो मुस्कान हटाइदिन्छ, शोकलाई हटाइदिन्छ। भगवानको यो हाँसो बडा उदार छ। मुनिहरूका हितका लागि कामदेवलाई मोहित गर्नेवाला आफ्नै मायाले भगवान श्री हरिले आफ्नो केलाई बनाउनु भएको छ थाहा छ? भ्रूमण्डलम, यो आँखी भौलाई भगवानले अनि मायाको चक्करमा हाल्न, अनि यसले अनि यो आँखी भौलाई घुमाउन, यो आँखी भौ भगवानले बनाउनु भएको हो। त यस प्रकारको मुखमण्डलमा भ्रूमण्डलको यो ध्यान गरोस्। मुखमण्डलमा रहेका यी आँखाको ध्यान गरोस्, यो आँखी भौको ध्यान गरोस्। अब यसैलाई हेरौँ है भगवानको यो लीलालाई। हासम हरे रवनता खिललोक तीव्र। हासम, सबभन्दा पहिले भगवानको स्मित हास्यलाई, भगवान हरे, भगवान श्री हरिको हासलाई, सुन्दर हासलाई, हास्यलाई ध्यान गर्नु। हरे अवनता खिललोक तीव्र, अवनता अखिल, यो जो भक्तहरू छन्, अखिल सबै भक्तहरू जो छन्, उनीहरूको तीव्र शोकाश्रु सागर विशोषणम, जो तीव्र शोकमा, जो ज्यादै शोकमा रहेका ये अश्रुका धारा बगिरहेका छन्, अश्रु सागर, यस्तो अश्रुका धारा बगिरहेका जो भगवानको एक मधुर मुस्कान त्यतातिर पर्यो भने विशोषणम, त्यसलाई सुकाइदिनेवाला, विशोषणम त्यसलाई शोषिदिनेवाला, अत्युदारम। भगवानका यी आँखा कस्ता छन्, आँखी भौं कस्ता छन्, हास्य कस्तो छ, अत्युदारम, भगवानको यो हास्य एकदम उदार छ। हे भक्तहरू, भगवानको यो मधुर हेराइको, मधुर हासको ध्यान गर्नु। अनि सम्मोहनाय रचितं, भगवानले सम्मोहनका लागि, मोहित गर्नका लागि रचितम रचना गर्नु भएको निज मायया अस्य, अस्य यहाँ भगवानको जो भ्रूमण्डल छ, आँखी भौं, भ्रूमण्डल माने आँखी भौं, यसलाई निज मायया आफ्ना मायाका द्वारा भगवानले सम्मोहन गर्न रचना गर्नुभएको हो। अरे कसलाई सम्मोहन गर्न?
मुनिकृते, मुनिहरूको लागि, मुनिहरूका लागि मुनिहरूको हित गर्नेवाला मकर ध्वजस्य, ध्वजमा मकरको चिन्ह छ जसको यस प्रकारका कामदेवलाई सम्मोहनाय, कामदेवलाई मोहित गर्न भगवानले आफ्ना मायाका द्वारा आफ्नो जो आँखी भौं रचना गर्नु भएको छ यस प्रकारको आँखी भौंको ध्यान गर्नु। यहाँ दुईटा कुरा आयो है, एक हासम, दोस्रो भ्रूमण्डलम। एक हासको ध्यान गर्नु अनि दोस्रो भ्रूमण्डलको आँखी भौको ध्यान गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको आभार व्यक्त गर्दछु। धेरै धेरै हजुरका उपस्थितिलाई नमन गर्दै यहाँ सम्पूर्णलाई पुनश्च सबैलाई प्रणाम। हजुरहरूको दिन शुभ होस्। हरि ओम।